नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच आज भेटवार्ता हुँदैछ। विदेश भ्रमणबाट फर्किएपछि राष्ट्र प्रमुखले भ्रमणबारे जानकारी गराउने परम्परा भएपछि प्रधानमन्त्री दाहाल चीनबाट फर्किएको 6 दिनपछि मात्र राष्ट्रपति भण्डारीलाई भेट्न जान लाग्नु भएको हो। शीतल निवासमा बिहान 9:30 बजेपछि हुने भेटमा मुलुकको पछिल्लो राजनैतिक अवस्थाबारे समेत कुराकानी हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। वैशाख 31 गतेका लागि तय स्थानीय निर्वाचनका लागि राजनैतिक वातावरण बनाउन बारम्बार आग्रह गर्दै आएकी भण्डारीले प्रधानमन्त्री दाहालसँगको भेटमा निर्वाचन तयारीबारे पछिल्लो अवस्था सम्बन्धमा जानकारी माग्ने तयारी गर्नुभएको छ। राष्ट्र प्रमुख र कार्यकारी प्रमुखबीच राजनैतिक निकास सम्बन्धमा समेत कुराकानी हुनेछ। स्थानीय तह निर्वाचनका लागि मतदाता परिचय पत्रको छपाई आज सुरु हुँदैछ। निर्वाचन आयोगले स्वीकृत गरेको 1,40,54,482 मतदाताको नामावली अनुसार मतदाता परिचय पत्रको छपाई कार्य सुरु गर्न लागेको हो। परिचय पत्र छाप्ने जिम्मेवारी पाएको नेपालकै निजी कम्पनी ओमनी समूहले आवश्यक उपकरण आयोग परिसरमा जडान गरेर काम सुरु गर्ने तयारी गरेको छ। करिब 20 दिनभित्र परिचय पत्र छाप्ने तयारी गरेको आयोगले मतदाता नामावली र परिचय पत्र छपाई वैशाख 10 गतेभित्र सबै जिल्लामा पुर्याइसक्ने लक्ष्य राखेको छ। स्थानीय तह निर्वाचनका लागि आयोगले स्वीकृत गरेको मतदाता नामावली अनुसार मतदाता संख्या पछिल्लो दोस्रो संविधान सभा निर्वाचन भन्दा 19 लाखले बढी छ। तराईका 6 जिल्लाको मतदान केन्द्र टुङ्गो लगाउन बाँकी रहेकाले ती बाहेक 68 जिल्लाको मतदाता नामावली मतदान केन्द्र अनुसार छापिनेछ। फागुन 9 सम्म नाम दर्ता भएका मतदाताको पुनर्संरचना पछिको नयाँ ठेगाना र मतदान गर्ने केन्द्र राखेर परिचय पत्र छापिने आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित थप 17 जिल्लामा निजी आवास पुनर्निर्माणका लागि आजदेखि अनुदान बापतको पहिलो किस्ता वितरण सुरु गर्दैछ। लाभग्राही सूचीमा समावेश भएकालाई प्राधिकरणले दिने 3 लाख अनुदान मध्ये पहिलो किस्ता बापतको 50,000 रूपैयाँ वितरण गर्न लागेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेलले आज कास्कीको लुम्लेबाट अनुदान वितरण सुरु गर्न लाग्नु भएको हो। कास्कीका 34 गाविस तथा नगरपालिकामा 2238 घरधुरी मध्ये लुम्लेमा 162 घरधुरी लाभग्राही सूचीमा समावेशन। भूकम्प प्रभावित अर्घाखाँची, बागलुङ, भोजपुर, धनकुटा, गुल्मी, कास्की गरी अहिलेसम्म 586 गाविस तथा नगरपालिकाबाट लाभग्राहीको सूची प्राप्त भइसकेको छ। बाँकी 177 गाविस तथा नगरपालिकाको तथ्याङ्क एकीकृत गर्ने कार्य भइरहेको प्राधिकरणले जनाएको छ। अर्को सिजन च्याम्पियन्स लिग फुटबलमा स्थान बनाउन संघर्षरत आर्सेनल र म्यान्चेस्टर सिटीले प्रिमियर लिग फुटबलमा बराबरी खेल्दै अङ्क बाँडेका छन्। लन्डन क्लब आर्सनलको घरेलु मैदान इमिरेट्स स्टेडियममा दुई पटक लिएको अग्रतालाई जोगाउन नसक्दा सिटीले अङ्क बाँड्न बाध्य भयो। सानेले 5औं मिनेटमा सिटीलाई अग्रता दिलाए पनि 40औं मिनेटमा थिएगो बालकोटले खेल बराबरीमा ल्याएका थिए। त्यसको 2 मिनेटपछि सर्जियो अगुएरोले सिटीलाई अग्रता दिलाए पनि घरेलु टोलीका मुस्ताफीले बराबरी गोल फर्काएका थिए। बराबरीपछि आर्सेनलको च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना कमजोर बनेको छ। छैटौं स्थानमा रहेको आर्सेनलको 28 खेलबाट 51 अङ्क छ। समान खेलबाट 53 अङ्क जोड्न म्यान्चेस्टर युनाइटेड पाँचौं र 58 अङ्क सहित एक खेल बढी खेलेको म्यान्चेस्टर सिटी चौथो स्थानमा छन्। इलाममा जारी my valley gold cup फुटबलको क्वार्टर फाइनलमा आज लक्ष्मी हुण्डाई मनाङ मर्स्याङ्दी क्लब र विभागीय टिम पुलिसबीच प्रतिस्पर्धा हुँदैछ। खेल सदरमुकाम स्थित ठूलो टुडी खेलमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। पुलिसले आयोजक क्लबलाई पराजित गर्दै क्वार्टर फाइनल पुगेको हो भने मनाङले सिधै अन्तिम आठमा प्रवेश पाएको हो। राष्ट्रिय टिमका खेलाडीको आगमनले मनाङ मर्स्याङ्दी उत्साहित छ भने पछिल्लो समय युवा खेलाडी अनुबन्धन गरेको पुलिस आफ्नो पुरानै साख जोगाउने दाउमा छ। आजको विजेताले फाइनल प्रवेशका लागि आर्मी र भारतको ग्लोबल फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसंगसँगै बिहान 8 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।